प्रधानमन्त्री बालेन शाहको सचिवालयले लिएको कठोर अडान र निर्णायक हस्तक्षेपको परिणाम भएको गरियो खुलासा। रवि लामिछानेले मधेस संगठन विवादबारे सांसदहरूसँग लिए जानकारी। चीन भ्रमण सकेर स्वदेश फर्किए परराष्ट्र मन्त्री शिशिर खनाल। जेनजी घाइते सन्तनु ढकालले रवि लामिछानेसँग सेल्फी लिँदै दिए यस्तो प्रतिक्रिया। सुदन गुरुङ गृहमा फर्किए तर छानबिन समितिको प्रतिवेदन चुपचाप राखियो भन्दै लगाइयो गम्भीर आरोप। सुकुम्बासीलाई पहिलेकै ठाउँमा राम्रो प्लानिङ गरेर पुनर्वास गरियोस्, हर्क साम्पाङको भनाई। कहिले खाली हुन्छ त पोखरा बस पार्कको सुकुम्बासीको जग्गा? फेरि थपियो समितिको म्याद। मन्त्री लम्सालले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्ने निर्माण व्यवसायीले गरे माग। विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने चर्चाले पार्टीभित्र ठुलै हलचल भएको गरियो खुलासा। हङकङबाट आएको देउबा दम्पतिको पत्रले सोचमा पार्यो सरकारलाई। जवाब फिर्ता गर्ने कि नगर्ने भन्दै सोचमा परे वर्तमान प्रधानमन्त्री बालेन शाह। बालेन शाहको पक्षमा काङ्ग्रेसका नेता तामाङले भने 35 वर्ष शासन गर्नेहरूलाई विरोध गर्ने नैतिक अधिकार छैन भन्दै दिए प्रतिक्रिया। प्रधानमन्त्रीले प्रेम राईलाई नत्र राम्रो हुँदैन भनेर थर्काएपछि समातिए राहदानी विभागका महानिर्देशक। बेजिङमा शिशिरको शानदार कूटनीतिक कदम कसरी अगाडि बढे त यस विषयमा विशेष जानकारी। जनार्दन शर्माको गम्भीर चेतावनी, कम्युनिस्ट आन्दोलन विघटनको अन्तिम सङ्घारमा पुगिसक्यो भन्दै दिए प्रतिक्रिया। संसद बैठकमा प्रश्न सोध्न नदिएको भन्दै हर्क साम्पाङले जनाए आपत्ति। हिरासतबाट बाहिरिएपछि सेफ सन्तोषले भने चेक 2 करोड 25 लाखको होइन 4,50,000 को हो भन्दै दिए प्रतिक्रिया। हेटौडा कपडा र बुटोल धागो उद्योग यसै वर्ष सञ्चालनमा आउँछ, उद्योग मन्त्रीको भनाई। राजसभा अधिवेशनमा के रवि र बालेनका छुट्टा छुट्टै गुट देखा परेका हुन् त? के हो त सत्यता? यस विषयमा विशेष जानकारी। राजसभाले बोलायो सचिवालयको बैठक, महाधिवेशनको तयारीमा केन्द्रित रहँदै गरियो छलफल। पर्यटनलाई खुसीको खोज र खुसी बेच्ने व्यवसायको रूपमा व्याख्या गर्दै देशको आम्दानी बढाउन सकिन्छ, पर्यटन मन्त्रीको भनाई। यार्सा गुम्बा र हिमाली जडीबुटी प्रवर्धनमा सरकारले काम गरिरहेको छ, मन्त्री चौधरीको भनाई। सुकुम्बासीलाई असारको तेस्रो सातादेखि लाल पूर्जा वितरण गर्छौं, मन्त्री रावलको भनाई। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने कूटनीतिक पहल जारी छ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। मलाई धम्की दिने र अश्लील सन्देश पठाउने 50 जना विरुद्ध उजुरी दिएकी छु, खुशबु ओलीको भनाई। रवि लामिछानेले चाहने हो भने 10 वर्ष लगातार सभापति बन्न सक्नुहुन्छ, सरिता श्री गेवालीको भनाई। प्रचण्ड माधवलाई झलनाथ खनालको अल्टिमेटम, तपाईहरूबाट पार्टी चल्दैन, मार्ग प्रशस्त गर्नुहोस् भन्दै दिए प्रतिक्रिया। महावीर विराजदेखि सुदनसम्म 4 मन्त्रालयसँग प्रधानमन्त्री बालेन शाहले गरे छलफल। प्रहरी समायोजनमा संघ र प्रदेश टकरावको संकेत के हुन्छ त यस विषयमा महत्त्वपूर्ण जानकारी। गन्तव्य मुलुकका रोजगारदाताहरूलाई एक्रिडिएसन मोडलमा आबद्ध गराइने भन्दै मन्त्रीले दिए यस्तो प्रतिक्रिया। 19 लाख रुपियाँ बराबरको विदेशी मुद्रासहित विमानस्थलबाट 2 जना पक्राउ। स्वदेश फर्कँदै देउबा दम्पति अनुसन्धानमा सघाउने गरे प्रतिबद्धता। राज्य कोषको पैसा खर्च नगरी सहकारी बचतकर्तालाई रकम फिर्ता गरेका छौँ, मन्त्री रावलको भनाई। वैदेशिक रोजगारीमा हुने ठगी रोक्न विभागको सक्रियता। आज मात्रै 29 जाहेरी दर्ता, 9 जना परे पक्राउ। दीपक भट्ट र सुलभ अग्रवाल जेल चलान गर्ने सर्वोच्च अदालतले दियो निर्देशन। अब पूरा समाचार। दर्शकमान भावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 4 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2026 जुन महिनाको 18 तारिक ज्येष्ठ शुक्ल चतुर्दशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट। वर्तमान सरकारका प्रधानमन्त्री बालेन शाह अनि गृहमन्त्री सुदन गुरुङले गरेको भित्री सल्लाह। हर्क साम्पाङले वर्तमान सरकारका प्रधानमन्त्रीको लगातार किन विरोध गरिरहेका छन् त? पछिल्लो समय रवि लामिछानेले पार्टीका प्रवक्ताहरूलाई के जिम्मेवारी दिएका छन् त? राज्यसभाको महाधिवेशन कहिले र कहाँ हुँदैछ? यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। लामो समयदेखि रहस्यको गर्भमा राखिएको र शक्ति केन्द्रको आडमा सामसुम पार्न खोजिएको अरबौं राहदानी पासपोर्ट छपाई ठेक्का प्रकरणमा अन्तत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाध्यकारी कदम चालेको छ। सोमबार राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सूचना प्रविधि सुनिल पक्राउ पर्नु अख्तियारको सक्रियताको नतिजा नभई प्रधानमन्त्री बालेन शाहको सचिवालयले लिएको कठोर अडान र निर्णायक हस्तक्षेपको परिणाम भएको खुलासा भएको छ। संविधानले अख्तियारलाई भ्रष्टाचार नियन्त्रणको स्वतन्त्र र शक्तिशाली निकायका रूपमा खडा गरेको छ। तर पछिल्लो समय अख्तियार र यसका प्रमुख आयुक्त प्रेमकुमार राईको कार्यशैलीले यो संस्था सुशासनको पहरेदार नभई राजनीतिक स्वार्थको बन्धक बनेको गम्भीर तथ्य सतहमा आएको छ। अख्तियारको गेम र बालुवाटारको आक्रोश। राहदानी छपाईमा भएको 8 अर्बभन्दा बढीको ठेक्का सेटिङबारे प्रधानमन्त्री कार्यालय र अन्य सम्बन्धित कार्यालयहरूले अख्तियारलाई निरन्तर सूचना र प्रमाणहरू उपलब्ध गराउँदै आएका थिए। तर प्राप्त सूचनामाथि कारबाही अगाडि बढाउनुको साटो अख्तियार नेतृत्वले श्रृङ्खलाबद्ध रूपमा गेम खेलेको प्रधानमन्त्री कार्यालयको दावी समेत रहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री र सचिवालयका अधिकारीहरूले चासो राख्दा प्रमुख आयुक्त राईले अनेकौं बहाना बनाउने, अनुसन्धान भइरहेको झुटो आश्वासन दिने र ब्रिफिङका नाममा उल्टो पाल्टो कहानी सुनाएर सरकारलाई पटक पटक झुक्क्याउने प्रयास गरेका थिए। अझ गम्भीर विषय त के छ भने प्रधानमन्त्री कार्यालयले भ्रष्टाचारको जालो तोड्न उपलब्ध गराएको अति गोप्य र संवेदनशील सूचनाहरू अख्तियारबाटै चुहावट लिक हुने गरेको तथ्य समेत सरकारले पत्ता लगाएको छ। अनुसन्धानको सुई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकारका पालामा जोडिएका अधिकारी र बिचौलियातर्फ सोझिन थालेपछि अख्तियार प्रमुख राईले अनुसन्धानलाई डिप क्रिजमा राख्ने रणनीति अपनाएका थिए। वर्तमान सरकार र प्रधानमन्त्री भन्दा आफूलाई नियुक्त गर्ने प्रधानमन्त्री ओलीप्रति राई बढी आज्ञाकारी र वफादार बनेको स्पष्ट देखेपछि प्रधानमन्त्री शाह र उनको सचिवालय आजित भएको देखिएको छ। सोमबार त्यो बैठक जब प्रधानमन्त्रीको सचिवालयले भन्यो कि काम गर्नुहोस् कि बाटो लाग्नुहोस्, अख्तियार नेतृत्वको छलछाम, सूचना चुहावट र राजनीतिक संरक्षणको नाङ्गो नाचबाट वाक्क भएको प्रधानमन्त्रीको सचिवालयले सोमबार आरुवा पारको कदम चाल्न बाध्य भएको थियो। सोमबार बिहान 10:30 बजे राहदानी विभागका महानिर्देशक अर्याल र निर्देशक केसीलाई प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा बोलाइएको थियो। त्यही नीति प्रशासन र सुशासन सल्लाहका सुदीप ढकालको नेतृत्वमा पासपोर्ट छपाई ठेक्काको फाइलमाथि गहिरो अध्ययन भएको थियो। सम्पूर्ण कागजात र प्रमाणको ब्ल्याक एन्ड व्हाइटमै ठूलो गोलमाल देखिएपछि अख्तियार प्रमुख प्रेमकुमार राईलाई सिंहदरबार बोलाइएको थियो। अख्तियारका केही अधिकारीहरूले मिडियामा प्रधानमन्त्री कार्यालयले अमर्यादित र अशिष्ट शैलीमा धम्क्यायो भन्दै चलाइएको न्यारेटिभ खासमा आफ्नो अकर्मण्यतामा लुकाइएको फितलो प्रयास भएको समेत बताइएको छ। यथार्थमा त्यो दिन प्रधानमन्त्रीको सचिवालयले अख्तियार प्रमुखको स्पष्ट शब्दमा भनेका थियौँ, तपाईँहरूले अनुसन्धानको नाममा एक वर्षदेखि ढाँट्ने काम मात्र गर्नुभयो, प्रमाण हामीले दिने तर तपाईँहरू भ्रष्टाचारीलाई जोगाउने सूचना चुहाउने, अब ती यही प्रमाणका आधारमा तत्काल पक्राउ गरेर कारवाही अगाडि बढाउनुहोस् कि त काम गर्न सक्दिनँ भनेर हात उठाउनुहोस्। टेबलमा फिजाइएका अकाट्य प्रमाण र प्रधानमन्त्री कार्यालयको अल्टिमेटम अगाडि अख्तियार प्रमुख राई नाजवाब भएका थिए। पहिले नै तयारी भएर बसेको जस्तो देखिने प्रधानमन्त्रीको टोलीले नै कुनै बहाना सुन्न अस्वीकार गरेपछि मात्रै अख्तियारको टोली अर्याल र केसीलाई पक्राउ गर्न बाध्य भएको थियो। के थियो त राहदानी प्रकरणको भित्री कथा? यो प्रकरण सामान्य अनियमितता मात्र थिएन, राज्यको धुकुटीबाट गरिएको नाङ्गो लुट मात्रै नभएको समेत जिकिर गरिएको छ। तत्कालीन केपी शर्मा ओलीको नेतृत्वको सरकारले गत साउनमा 64 लाख पासपोर्ट छपाईको ठेक्का गर्जन जर्मन कम्पनी भेरिडासलाई दिएको थियो। राहदानी विभागले अन्तर्राष्ट्रिय बोलपत्रमा ब्लेड सर्भिस माग गरेको थियो, तर उनी जर्मन कम्पनीले र्याक सर्भर प्रस्ताव गर्दा पनि मिलेमतोमा 8 अर्ब 6 करोड 32 लाख 13,117 रुपियाँको ठेक्का सुम्पिएको थियो। विगत 15 वर्षदेखि पासपोर्ट छापिरहेको आइटिमिया कम्पनीले आफ्नो प्रस्ताव 28 करोड रुपियाँ सस्तो रहेको दाबीसहित उजुरी गर्दा पनि सार्वजनिक खरिद पुनरावलोकन समितिदेखि अख्तियारसम्मको राजनीतिक दबावमा तै चुप मै चुपको नीति अपनाएर यस्तो कार्य गर्न बाध्य पारिएको समेत तथ्यमा खुलासा गरिएको छ। यस्तै परराष्ट्र मन्त्री शिशिर खनाल चीनको 4 दिने औपचारिक भ्रमण सम्पन्न गरी बुधबार राति स्वदेश फर्किएका छन्। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणमा बेजिङ पुगेका मन्त्री खनालले भ्रमणका क्रममा विदेश मन्त्री वाङ यी तथा चिनिया कम्युनिस्ट पार्टी सीपीपी केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभाग प्रमुख हाउ सिंहसँग भेटवार्ता गरेका थिए। भेटका क्रममा नेपाल चीन द्विपक्षीय सम्बन्ध, आपसी सहयोग तथा साझा हितका विविध विषयमा छलफल भएको जनाइएको छ। अघि उनले भारत भ्रमण समेत गरेका थिए। पछिल्लो समय नेपाल सरकारको तर्फबाट केही महत्त्वपूर्ण सूचना समेत लिएर चीन पुगेका नेपाल सरकारका अर्थमन्त्री समेत रहेका स्वर्णिम वाग्लेले उनको जिम्मेवारी सम्हालिरहेका थिए। पछिल्लो समय वर्तमान सरकारका प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकारले राम्रा काम गरिरहेको कुरा समेत प्रधानमन्त्रीको तर्फबाट केही शुभकामना सन्देश समेत लिएर गएको बुझिएको छ। परराष्ट्र मन्त्रालयको हैसियतमा भन्दा पनि प्रधानमन्त्री बालेन शाहको एउटा सूचना अधिकारीको रूपमा चीन पुगेको भन्दै उनलाई आरोप समेत लगाइएको छ। तथापि यसको विषयमा कुनै सत्यता नभएको परराष्ट्र मन्त्रीको सचिवालयले जानकारी दिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले मध्य प्रदेशका पार्टी अधिवेशन अगाडि बढ्न नसकेको विषयमा त्यहाँका सांसदहरूसँग छलफल गरेका छन्। बुधबार बिहान भएको छलफलमा मधेसका जिल्ला तथा प्रदेश तहका सङ्गठन निर्माण अधिवेशन रोकिएको अवस्था र देखिएका आन्तरिक समस्याबारे सांसदहरूले सभापति रवि लामिछानेलाई जानकारी गराएका हुन्। छलफलमा सहभागी सांसदहरूले मध्य प्रदेशका सभापति तपेश्वर यादवको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै सङ्गठन सञ्चालनमा एकलौटी प्रविधि देखिएको आरोप लगाएका छन्। केही सांसदहरूले यादवले क्षेत्रीय राजनीतिक प्रभाव स्थापित गर्न खोजेको टिप्पणी समेत गरेका थिए। सांसदहरूका अनुसार प्रदेश नेतृत्वको जातीय आधारमा सङ्गठन सञ्चालन गर्न खोजेको गुनासो समेत छलफलमा उठेको थियो। उक्त छलफलमा प्रदेश सभापति यादव भने उपस्थित थिएनन्। मधेसमा अधिवेशन रोकिएको प्रमुख कारणमध्ये सदस्यता वितरण प्रणाली पनि रहेको सांसदहरूले बताइरहेका छन्। अनलाइन माध्यमबाट मात्र सदस्यता लिने प्रक्रिया मधेसको स्थानीय अवस्था अनुकूल नभएको उनीहरूको धारणा समेत रहेको थियो। कतिपय अवस्थामा अनलाइन प्रक्रिया बुझ्न नसक्ने व्यक्तिको नाममा अरूले सदस्यता फारम भरेर सङ्गठन कब्जा गर्ने प्रयास भएको आरोप सांसदहरूले सभापति समक्ष राखेका थिए। निर्वाचनका बेलामा पार्टीको गतिविधिमा सक्रिय रहेका पुराना सदस्य र पछिल्लो समय थपिएका नयाँ सदस्य बीच समन्वयको समस्या देखिएको विषयमा पनि छलफल उठेको थियो। प्रचार प्रसार र सङ्गठन निर्माणमा भूमिका खेलेका व्यक्तिहरूलाई भन्दा नयाँ सदस्यहरूलाई प्राथमिकतामा दिँदा विवाद बढेको सांसदहरूको भनाइ समेत रहेको छ। मधेसका 8 जिल्लामध्ये पर्सामा मात्र अधिवेशन सम्पन्न भएको र अन्य जिल्लामा प्रक्रिया सुरु भएर पनि नेतृत्व चयन हुन नसकेको विषयमा पनि जानकारी रवि लामिछानेलाई गराइएको छ। छलफल पछाडि सभापति रवि लामिछानेले मधेसका जिल्लामा अधिवेशन सम्पन्न गर्न केन्द्रीय तहबाटै पहल गर्ने बताएका छन्। उनले आवश्यक परे आफै सहभागी भएर सहमति मार्फत नेतृत्व चयनको वातावरण बनाउने प्रतिबद्धता जनाएको छलफलमा सहभागी एक सांसदले हामीसँग जानकारी दिएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका महामन्त्री भूपदेव शाहले देश बनाउन बाँकी नै रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सरकार बनाएको उल्लेख गर्दै देश बनाउन बाँकी रहेको जिकिर गरेका छन्। हामीले सरकार बनाएको मात्र होइन, देश बनाउन बाँकी छ। आइतबार वीरेन्द्रनगरमा आयोजित राजसपा कर्णाली प्रदेशको प्रथम अधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै शाहले भने, हामीले चुनाव जितेको मात्र हो, पार्टी बनाउन बाँकी नै छ, उनले अगाडि थपेका थिए। राजसपाको यो अधिवेशनबाट आगामी प्रदेश र स्थानीय तहको निर्वाचनको देश र पार्टी दुवैलाई जिताउने गरी नेतृत्व चयन गर्ने शाहको निर्देशन समेत रहेको बुझिएको छ। महामन्त्री शाहले कर्णालीभित्र पनि अर्को कर्णाली रहेको त्यसलाई बिर्सन नहुने समेत जिकिर गरेका छन्। अहिलेको सरकारले अब केही समयमै आफ्नो कार्यलाई अब अझै पनि तीव्रताका साथ अगाडि बढाउने गरी काम गर्दैछ, उनले थपेका हुन्। यस्तै युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले युवालाई सिप, रोजगार र उद्यमसँग जोड्न सरकार क्रियाशील रहेको बताएका छन्। नेपाली युवा उद्यमी मञ्चको आइतबार आयोजना गरेको युवा उद्यमशीलता सम्मेलन 2083लाई सम्बोधन गर्दै मन्त्री यादवले युवालाई सिप, रोजगार र उद्यमशीलतासँग जोड्न सरकार राष्ट्रिय अभियान अगाडि बढाएको समेत जिकिर गरेका छन्। उनले सरकार एक्लैले रोजगार सिर्जना गर्न नसक्ने र रोजगार सिर्जना गर्न निजी क्षेत्रले नै भएको बताएका छन्। मन्त्री यादवले आगामी दशकलाई आन्तरिक रोजगारी प्रवर्धनको दशकका रूपमा मनाउने बताएका छन्। देशको समृद्ध युवाको पसिना स्वदेशमै बगाउँदा पनि मात्र सम्भव हुने उनको भनाइ समेत रहेको छ। मन्त्री यादवले आफ्नो मन्त्रालयमा करिब 80% समय वैदेशिक रोजगारीका समस्या समाधानमा खर्च भइरहेको बताएका छन्। सरकार रोजगारदाता र श्रमिक बीचको त्रिपक्षीय सहकार्य मार्फत रोजगारदाता अवसर वृद्धि गरिने उनको भनाइ समेत रहेको थियो। सूचना प्रविधि, पर्यटन, कृषि प्रशोधन र ग्रीन इकोनोमीमा नेपालको उज्जवल भविष्य रहेको मन्त्री यादवले उल्लेख समेत गरेका छन्। उनले सरकार सधैँ उद्यमीको साथमा रहेको जिकिर समेत गरेका छन्। यस्तै नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीभित्र देखिएको मत भिन्नता अन्त्य गर्दै नेतृत्व तहलाई एकताबद्ध भएर अगाडि बढ्न आग्रह गरेकी छिन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा महासचिव शङ्कर पोखरेल र नेता योगेश भट्टराईको तस्बिरसहित लामो स्ट्याटस लेख्दै राष्ट्रिय सभा सदस्य समेत रहेकी रामकुमारी झाँक्रीले पार्टी, समाज र मुलुकमा उनीहरूबाट सकारात्मक पक्षको अपेक्षा गरेको समेत उल्लेख गरेकी छिन्। उनले एमालेका दुई पूर्व अनि रासोबिउ अध्यक्ष समेत रहेको पोखरेल र भट्टराईलाई सम्बोधन गर्दै देश जटिल चुनौतीहरूको सामना गरिरहेको र त्यसको समाधानको लागि पार्टीभित्र साझा दृष्टिकोण निर्माण आवश्यकता रहेको समेत बताएकी छिन्। आजको नेपाली समाजमा चुनौती के हुन् र तिनको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईहरूलाई थाहा छ, झाँक्रीले लेखेकी छिन्। सबैभन्दा पहिले समाज त्यस्ता जटिलता र घटनाक्रमबारे पार्टीको दृष्टिकोण एउटै बनाउनु पर्छ, त्यस पछाडि जनता माझ पुगेर पार्टीलाई अद्यावधिक गर्न सुझाव समेत दिएका छन्। उनले पार्टी नेतृत्व र नेताहरू बीच संवाद तथा सहकार्य आवश्यकता रहेको उल्लेख गर्दै मतभेदभन्दा माथि साझा आवश्यकतालाई प्राथमिकतामा दिनुपर्ने जोड दिएकी छन्। त्यही नयाँ पार्टी निर्माणमा जुटेका डाक्टर धवल शमशेर राणा र दुर्गा प्रसाईले विभिन्न 24वटा समिति गठन गरेर नेताहरूलाई जिम्मेवारी तोकेका छन्। आइतबार आयोजित सो समूहको बैठकबाट नेताहरूको जिम्मेवारी तय भएको हो। असारको पहिलो साताभित्र दुई नेताले पार्टी घोषणाको तयारी समेत गरेका छन्। वृहत राष्ट्रवादी एकता कायम गरी नयाँ राजनीतिक दल निर्माण गर्ने उद्देश्यका साथ राणाको नेतृत्वमा रहेको समूह तथा दुर्गा प्रसाईको अध्यक्षतामा गठित नागरिक बचाउ अभियान नेपाल बीच नयाँ पार्टी निर्माणका लागि सहमति भएको छ। उक्त सहमति बमोजिम आइतबार नेताहरूलाई विभिन्न समिति विभागको जिम्मेवारी प्रदान गरिएको छ। पछिल्लो समय लगातार राप्रपाभित्र उठेको असन्तुष्टिका बीचमा उनीहरूले अब राप्रपा छोडेर नयाँ राष्ट्रवादी शक्ति निर्माणको स्थापना गरेको जिकिर गरेका छन्। खास गरी राप्रपाले अब नेपालमा राजतन्त्रको मुद्दा उठाउन नसकेको जिकिर गर्दै उनले अब राप्रपा कमजोर भएको कारणले पनि नेपालमा राजतन्त्रको मुद्दा उठाउनको लागि मात्र होइन, नेपालमा रहेका नेपाली गरिब र शोषित जनताहरूको पक्षमा आवाज उठाउनको लागि पनि एउटा राष्ट्रवादी शक्ति आवश्यकता रहेको जिकिर गर्दै उनले अब नयाँ विकल्पका साथ जाने गरी पार्टी पुनर्गठन गरेको बताएका छन्।